Guys, welcome to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज हामीले के खाजा खाने त नि भनेको हिजो मिलन चोक गएर चाउमिन लिएर आएको थियौँ नि त, आज चाउमिन खाऊँ न त भनेर दिदीले हिजो वाइटै किनेर ल्याएको थियौँ, अनि आज चाउमिन बनाऊँ भनेर हो चाउमिन बनाउनु लगाएको। यी यहाँ सामान यस्तो छ, बन्दा काटेर रेडी पोजिसनमा छ।
गाइस, हाम्रो चाउमिन पाक्नको लागि रेडी हुँदैछ। अब चाहिँ हामीले अब चाउमिन हाल्नु।
हामीले चाहिँ आज चाउमिन बफा खाऊँ होइन, चाउमिन बफाएको अब कस्तो हुन्छ थाहा छैन, चाउमिन पकाऊँ न त भनेर दिदीले यहाँ चाउमिन बनाउनु लाग्छौँ हामीले है। बफाइसकेको हो कि यस्तो देखिया होइन, यस्तो छ, स्वादिष्ट भइरहेछ, मिठो होला जस्तो हो। चाउमिन कस्तो बन्छ अब यो बफाएको मात्रै हो, योभन्दा कस्तो बन्छ त अब भन्ने कुरो चाहिँ थाहा हुन्छ एकछिन। कस्तो बनाउँछौँ है ल हामीले। पकाउने भनेपछि तम्सिन्थेनन् दिदी होइन, हात डुडो भइ भइ तम्सिछन् क्या हेर्नु त।
चाउमिन उसले मिठो बनाउन क्या त्यही भएर
अरू चिज होइन, अब केही काम गर्न पर्यो सिन्को भएको चाहिँ होइन कि बिहानदेखि म बसेकै छैन होइन।
सुतिरहेको थियो गाइस, अनि बहिनीलाई दुःख हुन्छ भनेर क्या
अनि चाउमिन बनाउँछु भनेको त म कपडा धुँदा त आएर बफाइसकेको चाउमिन भएर अरू भाइहरूले बनाउँथेन गाइज। यो लास्टै काउडी छ है मेरी दिदी, के भन्ने, दिदीको बदनाम गर्नु पर्यो मैले चाहिँ चाउमिन चाहिँ।
होइन, हेल्प गर्दा पनि बदनाम हुन्छ अन्त के भनौँ गाइस।
त्यस्तो होइन दिदी, ल पकाउनु चाहिँ मैले हो, फेरि हातले चलाउनु हुन्न भन्छ नि यिनले अहिले भित्र गएछन्।
हिजो पनि मासु म आफैले ममलाई चलाउन लगाएँ पकाएको गाइस।
को यस्तो राम्रो देखियो ह पखाल्दा।
पानी खाले।
ल मिठो बनाउनु पर्छ है दिदी। चाहिँ यता अब चटनी पोल्नु पर्यो नि त, टमाटर पोल्नु पर्यो नि, त्यही भएर चटनी बनाउने काममा छु। यो चटनी यसरी पोलेको छु मैले ऐनामा, आगो अलि धेरै भयो जस्तो छ नि, यस्तो घुमाउने यस्तो घुमाएपछि यो पाक्छ कि टमाटर, यस्तो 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 गरेपछि त पाक्छ। अनि यहाँ अलिकति पोलेको छु।
यहाँ चाहिँ चटनी पिस्ने कार्यक्रम हुँदैछ, हेर्नुहोस्।
यस्तै छ गाइस, के गर्नु त नि, मैले यस्तो काम गर्दैछु, चटनी त खानु पर्यो, तर मिठो बनाउँछु कि मिठो बनाउन थाहा छैन।
मिक्सर नभएर यस्तो हुँदैछ होइन। यो आधुनिक पालाले अब मिक्सरमा खासै मिठो हुँदैन नि त।
गाउँघरमा यसरी नै बनाउने हो कि वास्तवमा, त्यो मिक्सरमा बनाएको मलाई मिठो लाग्दैन, सिलौटा बनाएको जस्तो कहाँ हुन्छ हजुर। यस्तो गरेर यहाँ राखेपछि अब कति मिठो हुन्छ यो त। के भयो छिटो पनि भन।
कस्तो भइरहेछ चटनी पिस्दा?
एकदम रमाइलो। मलाई यस्तो काम गर्न भने चाहिँ कति रमाइलो लाग्छ नि मलाई त।
यो अल्छीको कुरा सुन्नुहोस् है गाइस,
मलाई त्यस्तो बस्ने मोबाइल चलाउने भने चाहिँ एकदम झ्याउ लाग्छ।
सुन्नु भयो नि। अहिले मोबाइल चलाएको नि भिडियो हालिदिन्छु मैले।
काममा खासै इन्ट्रेस्ट गर्दिनँ कि म, काममा इन्ट्रेस्ट गर्छु भन्नु खोजेको, गर्दिनँ भन्नुभएको छ। अब मिठो मिठो पकाएर खुवाउनु पर्ने, दिदीलाई चाउमिन खुवाउँदैछु। अब डुल्यो मान्छेलाई केही खुवाएर ठिक पार्नु पऱ्यो नि भयो।
हामी दिदी बहिनी मात्रै समाज घरमा, हेर्नुहोस्, बुवा आमा नि हुनुहुन्न अनि भाइहरू पनि छैन।
म यता चाहिँ कराई बसालेको कि, कराई बसालेँ। अब चाहिँ के हाल्नुपर्छ भन्दा तेल हाल्नुपर्छ है। म तेल हाल्छु। कति चाहिन्छ तेल? ए तेल हालेँ। मान्छे सहित देखाऊ भने,
हो त्यति ठिक हुन्छ।
मान्छे देखायो होइन। म चाहिँ यहाँ चाउमिन बनाउँदैछु होइन साथीहरू, कस्तो बनाउँछु भन्ने मलाई थाहा छैन। हजुरहरू पनि चाख्न आउनुहुन्छ भने आउनु है, मिठो बनाउँछु भने।
ग्यास तल मान्छे माथि भएको भएर यस्तो भयो है गाइस।
म चाहिँ उठेछु कि गाइस, फेरि नमिठो हुने हो कि बसेर डढ्ने हो कि भन्ने पिर हुँदो रहेछ कि गाइस। चाउमिन चाहिँ पाक्यो है, कस्तो भयो गाइस भन्नुहुन्छ भने यस्तो भयो चाउमिन।
हो यस्तो भएको छ चाउमिन चाहिँ। अनि यहाँ चटनी पनि पाक्यो, चटनी बनाएँ मैले, अब यो बनाउनै बाँकी छ। खानालाई चाहिँ लाखु कुर्ने जिम्मा नि यिनलाई हो। भित्र गइथिन् बनाउन एकपटक, लाखु आयो भने फेरि यसरी बस।
गजब भयो, एकदम मिठो भयो।
हामी नि खानु पर्यो नि अब। मिठो भयो दिदी, मैले मिठो बनाउँदिनँ चाहिँ त। Thank you so much. खाइयो नि दिदी, यता यता खाइदियो न।
खाइयो। मिठोको त कति हो कति।
मैले पसलको जस्तै बनाउनु पर्छ त, चाउमिन पसल खोलेर बस्नुपर्छ यहाँदेखि मैले।
होटेल।
अहिले मोमो बनाउनु जान्दिनँ न त भएर खोलिदिन्थेँ मैले।
मोमो।
दिदीको गति यस्तो। अघि चाहिँ हामीले मात्रै खायौँ, अनि अहिले बा मम्मी आउनुभयो र खान लाउनु भएको छ। यी बाबा आमै, यो आमा हो, यी मम्मी नि यहाँ खान लाउनु भएको छ, भर्खरै आउनुभएको। हामी चाहिँ अघि नै खाएर अम्केको। यस्तै छ। के भन्न चाहनुहुन्छ बाबा, के भन्न चाहनुहुन्छ?
दिनभरि काट्दै आएको, अहिले च्याउच्याउ अहिले सबै खाएको।
चाउचाउ होइन हो, चाउमिन हो।
चाउमिन दिनभरि काम गरेर आएको।
बाई बाई गाइस, सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई, सब्सक्राइब गरिदिनु होला है प्लिज। Good night.